निर्वाचन आयोगले दल दर्ताका लागि निवेदन आह्वान गर्दा तालमेल गरेर निर्वाचनमा जाने दुई वा दुई भन्दा बढी दलले एउटै चुनाव चिन्ह लिएर उम्मेदवारी दिन पाउने व्यवस्था गरेसँगै सत्तारुढ दलबीच छलफल सुरु भएको छ। स्थानीय तहको निर्वाचनमा गठबन्धन गरेर जाँदा पनि फरक फरक चुनाव चिन्ह भएकाले भारी मत बदर भएको भन्दै आयोगको उक्त निर्णयलाई गठबन्धनका दलहरूले स्वागत गरेका छन्।
कुनै राजनीतिक पार्टीहरू एउटा मोर्चा बनाएर चुनाव लड्न चाहन्छन् भने उनीहरूले आफ्नो चुनाव चिन्ह लडिरहनु परेन, एउटै चुनावबाट पनि चुनाव लड्न सक्छन् भन्ने उसले आफ्नो दृष्टिकोण अगाडि सारेको हो, कानुनी बाटो खोलिदिएको। हिजो एउटा गठबन्धन सरकार छ अनि सबैले आफ्नो चुनाव चिन्ह लिने र भोलि धेरै मतहरू बदर हुने अवस्था देखेर नै सबैले मतदान गरेका मतहरू सदर हुन् भन्ने उद्देश्यले नै गर्यो होला होइन। लड्ने नलड्ने त राजनीतिक पार्टीको कुरा हो, पार्टी त आफूले गठन गरेका हुन्छन् होइन। सहमति भएपछि मोर्चामा जान्छन् राजनीतिक पार्टीहरू, सहमति भएन भने आफ्नो पार्टीको ढङ्गले लड्छ।
सत्ता गठबन्धनभित्रका वामपन्थी दलहरूले निर्वाचनमा साझा निर्वाचन चिन्ह लिएर लड्दा फाइदा हुने तर्क गर्दै आएका छन्। उनीहरूले सके गठबन्धनको साझा चुनाव चिन्ह, नसके चार दलको मात्रै भए पनि साझा चुनाव चिन्ह लिएर निर्वाचनमा जानुपर्ने मनसाय बनाएका छन्। तर नेपाली कांग्रेसले भने रुख बाहेक अन्य चुनाव चिन्ह लिएर निर्वाचनमा जान नसकिने बताएको छ। गठबन्धनका दलहरूले साझा चुनाव चिन्ह लिएर निर्वाचन लड्ने हो भने रुख चिन्ह लिएर लड्नुपर्ने कांग्रेसको धारणा छ।
अब हेर्नुहोस्, वास्तवमा भन्यो भने गठबन्धन गर्ने कुरामा काङ्ग्रेस इमान्दार साथ आफ्नो भूमिकामा काङ्ग्रेसले आफ्नो भूमिका निर्वाह गरेको कुरा स्थानीय तहको निर्वाचनमा देखिन्छ। तथापि हाम्रो पार्टीभित्र ठुलो मत के छ भने कङ्ग्रेस जस्तो पार्टीले चाहिँ आफ्नै हैसियतमा निर्वाचनको प्रतिस्पर्धामा जानुपर्छ भन्ने पार्टीभित्र ठुलो मत छ। त्यसकारण कङ्ग्रेस एउटा अहिले पनि गठबन्धनको सबभन्दा ठुलो दल पनि भयो। त्यसले गर्दा मलाई लाग्छ अब गठबन्धन रहेका दलहरू काङ्ग्रेसको रुख चिन्हमा, किनभने ठुलो दलको चुनाव चिन्ह रुख भएको कारणले सबै अन्य दलहरूले पनि अब चाहिँ रुख चिन्हमै निर्वाचन आयोगले गरेको व्यवस्था अनुसार र निर्वाचन आयोगको परिभाषा अनुसार रुख चिन्हमै सबै दलका नेताहरू गठबन्धन गरेको सिटमा चुनाव लड्नुहुनेछ भने हामीले विश्वास लिएका छौँ।
निर्वाचन आयोगले उक्त व्यवस्था राजनीतिक दल सम्बन्धी ऐन 2073 बमोजिम नै रहेको दावी गरे पनि नेकपा एमाले भने उक्त व्यवस्थामाथि शङ्का गरेको छ। सरकार र निर्वाचन आयोगको मिली महत्त्वमा गठबन्धनलाई फाइदा हुने गरी सो व्यवस्था गरिएको भन्दै एमाले आपत्ति जनाएको छ। स्थानीय तहको निर्वाचनमा पनि मतपत्र हरियो बनाइएको प्रति रुष्ट बनेको एमाले आगामी निर्वाचनमा पनि एमालेलाई हराउन सरकारले राज्यका निकाय प्रयोग गर्न खोजेको बताएको छ।
विगतमा यस्तो अभ्यास थिएन, अहिले निर्वाचन आयोगले यो किन गर्ने सोच ल्यायो होइन? अब कानुनमा भएको व्यवस्था हो भने अब त्यसमा एउटा कुरा भयो, कानुनमा व्यवस्था नभइकन गर्न खोज्या हो त त्यो त गम्भीर विषय भयो, बेठिक भयो, सत्तासीनको दबावमा पर्यो निर्वाचन आयोग, जसले चाहिँ एउटा स्वतन्त्र निष्पक्ष संवैधानिक निकाय हो, उसले र निष्पक्ष निर्वाचन गराउने उसको दायित्व हो, भयरहित वातावरणमा निर्वाचन गराउने उसको दायित्व हो र शान्तिपूर्ण वातावरण गर्ने उसको दायित्व हो। यी कुराहरूबाट निर्वाचन आयोग विमुख हुनु हुँदैन र कसैको पनि पक्षधरता लिनु हुँदैन। तर अब हाम्रा विरुद्धमा जे पनि गर्नु तयार भएको गठबन्धन भएको हुनाले अब कहीँ होला त्यस्तो प्रावधान भएर त निर्वाचन आयोगले दिएको हो भने अब यिनीहरू अनेक खालका षड्यन्त्र गरेर हामीलाई हराउने एउटा ठुलो प्रयत्न अब हिजो तपाईँले स्थानीय चुनावमै देखिहाल्नुभयो, उनीहरूले चाहिँ राज्यतन्त्रको चरम दुरुपयोग भयो, धाँधलीका विभिन्न रूपहरू हामीले चाहिँ हिजो देख्यौँ। अहिले पनि उनीहरू त्यो प्रयासमा लागेका छन्, तर हामी जनशक्ति र जनसमर्थनकै माध्यमबाट तिनीहरूलाई परास्त गर्नुपर्छ र गर्छौँ भन्ने हाम्रो विश्वास हो।
आगामी मङ्सिर 4 गतेका लागि तय गरिएको प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि सत्तारुढ दलबीच सिट बाँडफाँडका विषयमै सहमति जुट्न सकेको छैन। सिट बाँडफाँडकै विषयमा सहमति जुट्न नसकेको अवस्थामा एउटै निर्वाचन चिन्ह लिएर जाने सम्भावना न्यून देखिन्छ, किनकि तालमेल गरेर एउटै चुनाव चिन्ह रोजेर निर्वाचनमा जाँदा सबैभन्दा बढी सिट जित्ने दलको संसदीय दल हुन्छ। तर दलीय चिन्ह छुट्टै रोजेको अवस्थामा भने दलहरूबाट निर्वाचित सांसदको छुट्टै संसदीय दल गठन गर्नुपर्ने हुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा अमृत ढकाल, काठमाडौँ।